नमस्ते, फ्याफुल्ला, जोजोलोपा, स्यावारो, स्यावा, जोरले सम्पूर्ण मित्रहरूलाई सर ब्लग 138मा चाहिँ welcome छ, स्वागत छ है।
नमस्ते, टसी जोरले फोरले
ल, हामी चाहिँ आज
ल, आज चाहिँ पोर्क मोमो, जाडो जाडो मौसम छ है, पोर्क मोमो झ्याम्मै तरिकाले बनाएको। अनि यो चाहिँ उचाल्नु त अब सकिँदैन है, तातो तातो छ यो, मजाको बोन म्यारो जस्तो टाइपको सबै।
एकदम दामी। पोर्ककै हड्डीको चाहिँ
सुप स्वाट स्वाट बनाइदिएको।
धेरै धेरै छ, सुप पुगिन्छ ल। मेरो चाहिँ यतिकै राख्ने।
लु खाइहालौँ। यहाँ चाहिँ यता हेर्दाखेरि यो सानो छ नि त, फिजाको छैन नि त, फिजा चाहिँ लाउँछ नि त। अनि त्यहाँबाट 28, 29, 30वटा जस्तो छ यहाँ चाहिँ लगभग लगभग है। लु मोमो लु खाइहालौँ न।
ल।
एकदम पातलो यसको डो बनाएर चाहिँ दामी तरिकाले।
सेलाइहाल्छ। ल, सुरु गरिहालौँ है।
सुरु गरिहालौँ।
हामी चाहिँ सुरु गरिहालेँ।
ल, अचार चाहिँ झ्याम्मै लाउने हो नि त। हो।
अचार पनि धेरै मनपर्छ फेरि।
वाउ।
मुखै
पुगेन भने यता पनि अचार पनि यहाँ साइडमा रहेछ।
ल,
पिरो भएन भने खर्सानी यता छ। लु मान्छे सबै पिरो छ, लु खाऊ है।
पिरो ठिक छ।
ल, एकदम जाडो मौसम आयो नि त, अब मोमो खाँदा मजा आउँछ क्या। ए, रस चाहिँ मजाले चुको छ। ल, ओहो।
वाउ। सही दामी भयो।
मोमो चाहिँ यो हो नि त।
अचार पनि सही दामी हो।
मोमो चाहिँ यो हो है।
सुपको चाहिँ कुरै नगरौँ, एकदम सुप टेस्टी भएछ।
मोमो चाहिँ यसरी बनाएर खाँदा चाहिँ
एकदम मिठो, टेस्टी।
यो पोर्कको मोमो हो। यो रेडी पोस्टमा राख्नु अमिलो। वाउ।
यो मोमो चाहिँ सबैले मनपर्ने है, सबैको फेभरेट उस नै हो कि है।
कस्तो मिठो मोमो हौ।
मेरो त देखाउनु पनि बिर्सेछु हौ मोमो त। खाने हातले कि यस्तो दामी भएछ। वाउ।
पातलो डो बनाएको। अब यो पनि खानु मन लाग्छ, यता सेलाइहाल्छ होला फेरि।
अनि तातो छ सुप, बरु मोमै पहिले खानु ठिक हुन्छ।
हो। नाक भइहाल्ने क्या, तर यो सुँगुर चाहिँ फेरि अब यो खाने बानी भएर यही मन पर्छ खसीहरूको भन्दा पनि।
खसीको पनि राम्रो हुन्छ, तर यसको पनि राम्रो हुने। सुप। अचार त नि खोइ छिटो सिधाएको हो।
दामी अझ त।
झ्यापझुप खाने हाल्यो क्या।
फेरि स्पुनले खानु चलन छ नि सानो दिदी त, फेरि झ्याप झ्याप हाल्ने हो नि त। मजा लाग्छ क्या हात खानु चाहिँ। त्यो स्पुन सिस्पुन होइन। अचार त छ त यहाँ। टक्क लगाएर यत्रो भाँडामा। कहिले कहिले साह्रै मिठो मोमो पाउँछ हौ मासु।
मिठो। तर प्रायः मिठो नै हुन्छ हौ। धेरै जस्तो प्रायः
साह्रै मिठो भएछ लु।
नमिठो भनेको चाहिँ कहिले काहीँ मात्र होला।
यो भित्रको बोन म्यारो झिक्दाखेरि खाँदा मन लाग्ने हो, न्याक्ने भइजाने, केले पो झिक्ने हो। स्पुनै लिनु रहेछ कतिलो।
पिरो।
सरी है। सानो लौरोले यसो गर्नुपर्छ यता।
आउँछ।
यो त खाने हो नि, मिठो हुन्छ, तर न्याक्कै भइहाल्ने क्या।
किन मासु
अचार त के दामी भएछ हौ।
मजाले पाकेर पक्कै आउँछ क्या हो।
च्यालेन्ज ठोक्नु च्यालेन्ज।
पर्छ।
वा।
मैले जितिहाल्छु फेरि च्यालेन्ज गर्नु अन्त। मोमो खान त फेरि छिटो छु नि म एकदम।
मलाई पोर्कको चाहिँ न्याक्ने हुन्छ, त्यो भएर लेमन सँगसँगै। ओहो, अदुवा टोके कस्तो मजाको बास्ना, मिठो।
हुन्छ हुन्छ, नाइ है, यस्तो बोसेवाला क्या।
अचार यहाँ छ है कोही त।
यस्तो मिठो नभइदिनु क्या। ल होइन, छ तपाईँ खानु भने।
पर्दैन।
मलाई चाहिँ लेमन चाहिन्छ। यसलाई पनि यहाँ राख्छु। अहिले त हड्डीको त खानुपर्छ बोन।
भित्र भएको न।
बोसो।
बोसो त होइन होला।
सुँगुरको चाहिँ मोमो चाहिँ र हड्डी खुड्डी त साह्रै मिठो नि हौ।
तर बिफको पनि राम्रो हुन्छ हौ मोमो त। बिफको पनि होइन।
तर बिफसी भन्दा पनि अलिक खाए जस्तो चाहिँ सुँगुर मनपर्छ। मन नपर्ने त त्यो पनि होइन, तर मिठो लाग्छ यो चाहिँ पोर्क चाहिँ। कति त मन पर्दैन, तर हामी खाइराखेर चाहिँ मिठो लाग्छ होइन।
नेपालतिर चाहिँ बढी जस्तो बिफकै खान्छ नि त।
बफ होला नि।
ओ त्यही त।
बिफ त।
बिफ बनेको बफ त हो नि।
अब यो होइन है, बफेलो।
बफेलो बफकै खान्छ त नि।
बिफ भनेको त गोरु होला नि।
होइन, अब यताको बिफ खल्टै भएर उता नेपालको बिफ त नि त्यही हो नि, भैँसी के अरे राँगा त हो।
हट, होइन। होइन होइन।
हो।
BUFFOLO buffalo, buffalo माने भैँसी भन्दैन, त्यसै नाइ है, गोरु पो हो त त्यो त, बिफ भनेको त।
त्यही भएर त बिफ भन्छ क्या बफलाई चाहिँ। बफ चाउमिन भन्छ नि त।
हो र, खै म थाहा छैन।
बफ।
कमेन्ट गर्नुहोस् ल, मलाई त थाहा छैन।
बफ मोमो होइन।
बफ भनेको चाहिँ राँगा भैँसी जस्तो लाग्छ।
त्यही हो।
बिफ भनेको चाहिँ गोरु जस्तो लाग्छ मलाई चाहिँ, खै थाहा छैन।
बफ नै भन्छ प्रायः।
ओके छ त।
बिफ भन्दा नि बफ नै भन्छ।
म त यहाँ खानुमा सुर छ है, कता त बिफ भन्छ कि बफ भन्छ थाहा छैन। बडो मिठो भएछ ल।
झन् झन् सेलाउनु थाल्छ है हड्डी चबाउने भएछ।
यो हड्डी टोक्नु मात्रै अलिक गाह्रो हो, यसको निस्केको सुप त वाउ। अचार त्यस्तै। सेलाइ जाँदैन किनभने यहाँ काँचो कुचुक लेख्छ नि त, फिजाएको छैन नि त।
अनि यो अनि यो तिलको अचार फेरि सही दामी हुने।
अचार
मजा पुग्यो।
किनभनेदेखि फिजायो भने चाहिँ गाह्रो हुन्छ।
नै भयो।
लालपे फिजायो भने चाहिँ गाह्रो हुन्छ र सेलाइ जान्छ, फिजाएको छैन नि त अचार त फेरि। अनि ल। यसरी सोरेर खाने नि तिमीले त फेरि।
दामी भयो। पिरो पिरो होइन।
वाउ।
चाहिँ लगभग फुल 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 हुँदै यत्रो खाइयो होइन।
खोर्सानी टोक्ने भने टन्नै भाँडा लिएर आएको छ त, सकिँदैन छ, बडो पिरो लाग्छ अचारमा।
नसकिनु भयो। झेनमारा खोर्सानीको अचार होइन, त्यही भएर बहुत पिरो।
चिल्लो अचार पनि। चिसो स्याउको जुस दामी। बाफ पिरो।
पिरो।
सरी, वाह गर्यो।
मिठो पिरो भएपछि त वाह त गर्नै पऱ्यो नि।
ल, सानी त भात खाइन्छ त खाने हो फेरि। हेर्दा असहज भयो भने माफ गर्नुहोस् है। यसरी खाँदा चाहिँ मजा लाग्छ, खाइन्छ जस्तो लाग्छ, होइन? अन्त चम्ची र काँटाले टिपिराख्नु भन्दा त, अन्त चमस्टिक चमस्टिक चलाउनु भन्दा त गाह्रो लाग्छ मलाई।
हो। फेरि ढिलो पनि हुन्छ नि त चम्चा त।
ज्याम ज्याम खानु मन लाग्छ।
भित्रको चाहिँ निकाल्नुपर्छ है। पिरोले रिसेर।
बाफ्रे। साँच्चै नै मिठो हुने हो। खाँदै बेसी मिठो हुन्छ, के गर्ने होइन?
परे मोमोको मासुहरू मिठै छ हौ यहाँ। होइन?
मिठो भयो।
अहिलेसम्म खाएकोहरू परे सबै।
हो, मिठो छ।
मिठो लाग्यो। तर मसला मलाइमा पनि भर पर्छ नि त, मेन कुरा।
मेरिनेटमा। यहाँको चाहिँ थोरै खाने बित्तिकै न्याक् हुने कि बोन म्यारो।
मेन कुरा चाहिँ त्यो मसला मलाइमा भर पर्छ। अब मान्छे पछि फरक फरक भइहाल्छ।
ल, यहाँ लगाइदिएको ल सुप। कस्तो न्याक न्याक भएको क्या। यस्तो चलाउनु लट्ठी लिएको भए त ल्याउँछु भने बिर्सेछु क्या।
काँटा छैन छ।
हो। साइडमा राख्छु ल एकछिन। त्यो मिठो बोन म्यारो आएको। ओहो। अत्यधिक जिब्रो सेलाएको भने दामी हुन्थ्यो सुप पनि। पिरोले जिब्रो त बटार्यो।
तर अहिले चाहिँ ठिकै भएछ है सुप। अघि बेसी तातो थियो नि त।
यसको बोन म्यारो फ्यालिदिएर खान्छु। लौरोले झिकेर भए पनि।
ल, सबैले।
मिठो भयो त। बाहु। जुस।
यो मोमो चाहिँ फेरि मेरो पनि एकदम फेभरेट हो क्या, बहुत मनपर्छ। दिन तिनै खाए पनि वाक्कै नहुने कि, जति खाए पनि।
फेरि खानु मन लागिहाल्छ।
म देखाउनु पऱ्यो नि। यति पिरो खाएन भने फेरि कस्तो नखान्छ त, खल्लो भएर।
होइन, हल्का पिरो त खानै पऱ्यो नि।
ल दामी खानुपर्छ, अड्किन्छ नि। छिटो नखाएर अलिक सेलाएर बोसो। ल अब सुस्तरी खाऊँ यो त।
ल हड्डी टपाउनु अलिक टाइम लाग्छ।
बडो मिठो भयो, मिठो चाहिँ एकदमै। सोले पिसेन।
सबै पुग्यो। ल, बहुत मिठो भयो।
यस्तो मिठो भयो कि यसको प्रशंसा कसरी गर्ने थाहा छैन। बडो मिठो गरेर खायो। वाउ। ल छिटो।
ल, यो हड्डी चाहिँ बिस्तारै खाउँ होइन।
फेरि के टोकेको टोकेको छ यिनीहरू भनेर भन्ने हुन्छ। यस्तो मिठो गरेर खाऊँ क्या। यो चाहिँ अहिले म लौरोले यस्तो तानेर खान्छु क्या, यसको बोन म्यारोभित्रको लेमन चुस्दै पनि खान्छु क्या।
यो उसले सिङ्गाले चान भन्छ, सिङ्गा चिट काँटाले हुन्छ।
ल
ल, एकदम मिठो भयो, टेस्टी भयो है, मजाले खायो। जति खाँदा पनि वाक्कै नहुने यो मोमो। यहाँहरूलाई पनि धेरैले मनपर्छ होला, किनभने तपाईँ सबैले खाइरहेको चिज त हो होइन, सबैको फेभरेटै हो कि।
मनपर्छ होइन, सबैको फेभरेट हो नि नेपालीको त। मनपर्छ भन्ने कुरै होइन नि यो त।
ल, अनि यहाँ धेरैजनाले माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई चाहिँ मुरी मुरी धन्यवाद। र जति पनि नयाँ मित्रहरू शेर्पा भ्लग 138मा जोडिँदै हुनुहुन्छ र भर्खरै हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब कृपया सब्सक्राइब गरिदिनुहोस् होइन, अनि लाइक गरिदिनुहोस् र त्यसै गरी मिठो मिठो कमेन्टहरू छोडिदिनुहोस् भन्दै आज चाहिँ हामी फेरि यहाँहरूमा बिदा हुन चाहन्छौँ होइन।
गर्नु नभुल्नुहोस्। हो, बिदा हुन चाहन्छु।
अनि फेरि नेक्स्ट भिडियो लिएर चाहिँ उपस्थित हुनेछौँ।
तपाईँ फ्याटिस तबसम्मलाई चाहिँ बाई गर्नु पऱ्यो।
सबैले खाइसक्यो।
सबै खाइ, सबैले चाहिँ सरी, केही छैन।
ल, सबैले एउटा मात्रै हड्डी चाहिँ यहाँ टोक्नु लागिहाल्यो।
यो हड्डी चाहिँ बिस्तारै टोक्ने क्या है। लु तबसम्मलाई चाहिँ अब बिदा माग्यो त।
ल, अहिले चाहिँ बाई बाई।
बडो मिठो भयो। जाडो मौसममा तातो तातो सुप, तातो तातो पोर्क मोमो, टक्कै अचारमा ट्याक्कै थोरै टिम्बुर लसुन लगाएर घुर्र बनाउँदा त दामी।
अहिलेको मौसम पनि सुप खाने खालको भएको छ है,
ल अब चाहिँ बिदा भयो है त।
सुप पेर भएको छ।
ल बाई, सलाम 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 सम्पूर्णलाई है त।
बाई बाई, सेलट यहाँहरू सम्पूर्णलाई।
शेर्पा भ्लग 138मा सलाम मेरो पनि है त।